प्रहरीलाई हामीलाई दमन गरेको प्रहरीको चाहिँ न्याय छानबिन गरेर उहाँलाई चाहिँ छिटोभन्दा छिटो कारवाही होस् भन्ने किसिमले हामी आज आएका छौँ।
ल ल जानुस्, भित्र गएर डह्रो खरो रूपमा प्रस्तुत भएर आउनुहोस्।
पत्रकार साथीहरू, मिडिया साथीहरू,
होइन
हामी चाहिँ
होइन अब
पुण्यजी?
भित्रबाट आएर कुरो गराउन साथीहरू।
हुन्छ,
साथीहरू भित्र ठाउँ छ, आउनु न, यो पानीमा भिजी भिजी किन यस्तो गर्नु?
खै आउनु न, खै
आउनुहोस् आउनुहोस् पत्रकार साथी।
मिलाउनु मिलाउन भित्र हिँड्नु।
यहीँ आउनु न त, यता अगाडि भने यता पो हो त। र त्यो टिम फेरि यहाँ छाता उडाएपछि सामन्ती राजा महाराजाको पारो हो पुण्यको पनि भन्नुलान्।
पानी परिरहेको छ नि पुण्यजी,
म बहिनी हो सबैको, त्यही भएर छाता उडाएको।
यो छाता म आफै ओढ्छु र ओढाउँछु पनि। र हामीलाई के विश्वास छ भने अघि म आइरहँदाखेरि एउटा अनौठो घटना घट्यो साथीहरू। म आउँदै थिएँ, मेरो अगाडि भ्यान रोकिन्छ।
अफिसमा होइन,
हेर्नुहोस् है, ठ्याक्कै हिँडेर आउँदै थिएँ, भ्यान रोकियो।
त्यहीँ वेट गर्नु।
भ्यान रोकिसकेपछि मलाई गम्भीर आशंका के हो भने सेल्फी खिच्न त भ्यान रोकेको होइन होला, एक गाँठे अब के हुन लाग्यो, पुण्य गौतमलाई खराब झ्याप बनाउने त होइन।
पक्कै
मेरो अगाडि ठ्याक्कै सिंहदरबार वैद्य खाना अगाडि ठम ठम हिँडेर आउँदै थिएँ। पिकेजीले हाम्रो यो लेक साइडको बहिनीलाई लिफ्ट दिएर ल्याउनु भएको थियो। ठ्याक्कै असैको नेतृत्वको भ्यान रोकियो अघि भर्खरको।
कहिलेको घटना यो? अनि तपाईँलाई त जाँदै त्यहाँ छोप्नु भन्ने आदेश छ नि त पुलिसमा, अनि छोप्नु परेन त?
र अब म कुखुरा हो र छोप्न। अनि अर्को कुरा के भने मैले आशा भरोसा विश्वास लिएको छु, हेमराजजी, म पुण्य गौतम, विष्णुजी लगायत हामी जो जो जाँदैछौँ, मुनाजी, हामी पक्कै पनि यहाँ पक्राउ पर्नेवाला छैनौँ
भिडभाड गर्नुहुन्छ जहाँ गयो त्यहीँ। आज त समाउँदैन तपाईँलाई, तर यहाँबाट निक्ले पछाडि भन्न सकिँदैन।
हो।
हो
ए त्यसो भयो भने खबर तपाईँले चारैतिर फैलाइदिनु होला। र किरण बज्राचार्यजीको नेतृत्वमा गठन भएको जुन एउटा आयोग छ, त्यो आयोगले निष्पक्ष छानबिन गर्नुपर्छ। दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, पछाडि कोही पनि आउँदैन, ढोकाउनुहोस्। र त्यसपछि त्यो आयोगले हाम्रो शरीरमा भएको जुन बर्बर चोट छ, हामीले त नेपाल प्रहरीलाई रक्षक भनेका छौँ, भक्षक होइन, यो रक्षक हो, वर्दीवाला देशभक्त हो भनेर हेर्न चाहेका छौँ।
हजुर, हो त देश र जनताको रक्षा त गरिरहेछ नि पुलिसले।
गर्छ, तर बेला मौकामा हाम्रो ढन्डासो भाँचिने गरी, घुच्चुकको सातपत्रे निस्किने गरी, छेपारी खुस्किने गरी बेला बेलामा
तपाईँहरूले पुलिसलाई अति दुःख दिएपछि त्यति त हान्नै पऱ्यो नि, त्यति त पचाउनु पऱ्यो नि तपाईँहरूले, होइन?
होइन, हामीले कहाँ दुःख दिएका छ त?
कहिले दुःख दिए कि हामीलाई दुःख दिए हो भन्नु त केही।
हामीले देश र जनताको लागि, राष्ट्रको लागि हामी त लडिरहेछौँ।
सरकारले भनेको छ कुनै किसिमका धरना जुलुस नाराबाजी नगर्नु, कोभिडको सङ्क्रमण छ भनेको छ, तपाईँहरू मान्दै मान्नुहुन्न।
एउटा चाहिँ अब कुलमान घिसिङ जस्तो महानायक भनौँ न, हाम्रो उज्यालो नेपालको चाहिँ नायकलाई चाहिँ हामीले फेरि पुनर्नियुक्ति हुनुपर्छ भन्दाखेरि के यो चाहिँ अब नराम्रो विषय हो?
खोइ त तपाईँहरूको ढाड भाँचिएर पुनर्नियुक्ति भयो त कुलमानको?
के सबैलाई चाहिँ उज्यालो नेपाल चाहिँदैन? के सधैँ हामी नेपालीहरू चाहिँ विगतमा चाहिँ जस्तो तपाईँको हो
भन्नुहोस् त पुण्यजी, ढाड भाँचियो तपाईँको
हजुर,
अन्धकारमा 24 घन्टा अन्धकारमा हामी बस्न चाहन्छौँ?
पुनर्नियुक्ति भयो त कुलमानको?
त्यो त होइनौ नि। हामी त अहिलेको युगमा, अहिलेको यो नयाँ युगमा नयाँ नेपाल भनेको छौँ।
उहाँलाई बोल्ने मौका दिउँ न।
त्यसमा अब हामीले चाहिँ चारैतिर अहिले भ्रष्टाचारै भ्रष्टाचार भइरहेको छौँ। त्यसको अन्त गर्नुपर्छ भन्दाखेरि के प्रशासनलाई चाहिँ के भ्रष्टाचार गर्नुपर्छ भन्ने हो त्यसको विषयमा?
त्यो त मौका पायो भने त तपाईँहरू पनि कहाँ छोड्नुहुन्छ त अनि?
त्यो होइन नि। हामीले भनेको के हो त भन्दाखेरि चाहिँ अहिले भ्रष्टाचारले चाहिँ यो देश नै चुलुम्ब डुबिरहेका छन्, चुलुम्ब डुबिरहेका छन्। अहिले तपाईँको चराइतिर चाहिँ तपाईँको यहाँनिर चाहिँ भ्रष्टाचारले चाहिँ अब दलदल चाहिँ देशलाई नै फसाइराखेका छन्।
अहिले त पानीले डुबिरहेको छ, 3 दिन भयो।
त्यो विषयहरूलाई भ्रष्टाचारलाई रोक्नुपर्छ भनेर चाहिँ हामी त्यो विषयवस्तुलाई चाहिँ हामी उठान गर्दै हामी आम नागरिकहरू सडकमा चाहिँ हामी चाहिँ अब उत्रिँदाखेरि आम जनतालाई चाहिँ सचेत
कुरो मिलेन क्या तपाईँको कुरो मिलेन। तपाईँले कुलमानलाई पुनर्नियुक्ति गराएरै छाड्ने भनेर आन्दोलन गर्न थाल्नु भएको थियो, पुलिसको भाटा खान थालेपछि खुलाभित्र लुक्नुभयो।
हो।
खै त अहिले आन्दोलन?
अहिले हामी लुकेको छैनौँ, अहिले हामी त्यसकै सिलसिलामा छौँ। फेरि हामी कुलमानजीलाई चाहिँ हामी पुनः नियुक्ति गरेन भने त्यसमा हामी अधिबेरी हुरीको चाहिँ जस्तै गरी हामी चाहिँ अब आन्दोलन गर्नेछौँ सडकमा।
ल कुलमानको ठाउँमा पुण्य गौतमलाई नियुक्ति गर्ने भन्ने कुरा आइसक्यो, तपाईँ कहाँ हुनुहुन्छ?
होइन, कुलमानको मात्रै होइन, हामीले अहिले यो देशमा चाहिँ तपाईँको अहिले एमसिसीहरू चाहिँ अब राष्ट्रघाती एमसिसी पास गर्न खोजिरहेकै छौँ। यहाँको चाहिँ अब यो नेकपाको सरकारले, केपी Oli सरकारले हामी
अब टु the point यसो गरौँ, विषयवस्तुमा जाउँ।
हो ल टु the point भन्नु सर।
अस्ति भयो के भन्ने विषयमा कुनै महाभारत रामायणको च्याप्टर खोल्नु पर्दैन। हामी, म पुण्य गौतम, हेमराजी, मनिष श्रेष्ठ, अनि त्यसपछि मुनाजी लगायत साथीहरू, विष्णुजङजी, त्यसपछि सबै साथीहरूलाई देशभक्त भनिएको, रक्षक भनिएको नेपाल प्रहरीले त्यस बेला सडकमा जे गर्यो त्यसको विषयमा यहाँ स्वतन्त्र आयोग गठन भएको छ एसएसपी साहबको विषयबाट।
तपाईँ कुरा गर्नुहुन्छ यार, तपाईँले अहिले जजको नाम लिनुभयो नि, तपाईँहरू त सबै पाखेहरूको टिम रहेछ नि त, प्रधानमन्त्रीको सल्लाहकारको कुरा सुन्नु भएन?
अब हामी पाखामै जन्म्यौँ, पखेरमै हुर्क्यौँ, म झुक्दै नझुक्ने नेपालको छोरो भन्ने गीत गाएर हुर्क्यौँ। र एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, म त निजगढमा जन्मी, पाखे भन्ने एक पाखे भनेको हुँ भनेर पनि उहाँले भन्नुभएछ।
कहाँ त्यो अप्ठ्यारो मिल्छ र?
र म यसको विषयमा अहिले केही बोल्न चाहन्न। म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि हामी देशभक्तहरू, जनसेवकहरू, देश र जनताको निम्ति खटिएका मान्छेहरू हामीलाई पाखे भनिन्छ भने पनि कोही बात छैन। हामी यो समाजवाद पछ्याइरहेको देशभक्त सरकारले यस ढङ्गले जसले अभिव्यक्ति दिनुभएको छ उहाँलाई एकचोटि सम्झाओस् बुझाओस् पनि म भन्न चाहन्छु। र कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त नगरेसम्म चैनको निन्द्रा सुत्दैनौँ र यसको निम्ति उहाँ जस्तो सुयोग्य व्यक्तित्व आउनुपर्छ अगाडि भन्ने हाम्रो माग हो। म पुण्य गौतम मात्रै होइन, हामी सारा मान्छे भिज्दै रुच्दै कुन दुलामा भन्नु हो नि, कुनै मुसो वा सर्प होइनौँ, दुलामा बस्ने र हामीलाई कसैले
सडकमा आउन छोड्नुभयो अनि दुला बस्या त हो नि।
अरे बाबा, सडकमा नआएर कहाँ आएको त, यो चन्द्रलोकमा त छैन। त्यस कारणले गर्दाखेरि यो पनि एउटा अभियान हो। र हामी के भन्न चाहन्छौँ भने ए साथी हो, तपाईँहरू एकैछिन नभिजिकन नरुजिकन यता कतै ओत्लाएर बस्नुहोस्, भित्र के हुन्छ निवेदन लिएर हामी गएका छौँ र हामी दुधको दुध पानीको पानी छुट्टिने गरी भित्र सबै कुरो भन्छौँ। र फैसला त अब न्यायालय खडा भएको होइन, आयोगलाई हामीले आफ्नो कुरा राख्ने हो।
आज फैसला हुँदैन नि त। अर्धन्यायिक निकाय हो प्रहरी भने होइन, उसले आधी भए पनि न्याय दिन्छ तपाईँहरूलाई। ल जानुहोस्, भित्र जानुहोस्।
निष्पक्ष ढङ्गले चाहिँ न्याय होस् भन्ने मात्रै हो हाम्रो।
जे होस्, अर्धन्यायिक निकायले पनि न्याय सम्पादनको निम्ति भूमिका खेल्नेछ। हस् त, हामी आउँछौँ है।
हस् हस् हस्, धन्यवाद।
ल, यो अलबिदा होइन, फेरि आउँदैछु।
हस्, ओके,
ल
सोधिहाल्नु।
पुण्यजी, तपाईँ आज चाहिँ यो महानगरीय प्रहरी कार्यालयमा आउनु भएको छ, किन हो सर?
भन्नु है, भन्नु न, यहाँ झुसे बिरालो भइयो कि।
सर तपाईँको हात देखेन नि त मैले।
ठिक छ, ठिक छ,
नहोला है।
ल।
ल ल भन्नु त।
महानगरीय प्रहरी कार्यालयमा आउनु भएको छ पानीमा रुच्दै, के हो, के छ यहाँ खास विशेष?
म पुण्य गौतम मात्रै होइन, अस्ति सडकमा भएको जुन ढङ्गको एउटा बर्बर यातना छ, दमन छ, त्यो भोग्ने रक्षक भनिएको नेपाल प्रहरी, जसलाई हामीले देशभक्त बर्दिवाल भनेका छौँ, त्यहाँभित्र जुन ढङ्गले अतिवादी किसिमले लाठीचार्ज गर्ने काम भयो, मानवाधिकारको बरखिलाफ शान्तिपूर्ण तरिकाले कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भनेर जुन ढङ्गले हामीले आवाजलाई बुलन्द गऱ्यौँ, रचनात्मक हिसाबले दबाब दिने काम गऱ्यौँ। म त एउटा नेकपाको देशभक्त, समाजवाद पछ्याइरहेको नेकपाको देशभक्त कार्यकर्ता हुँ र त्यहाँ जुन ढङ्गले एउटा अमानुषिक तरिकाले हामीलाई धरपकड गर्ने, शान्ति क्षेत्र भनिएको हस्पिटल परिसरबाट धरपकड गर्ने घाइते अवस्थामा र त्यसपछि सडकमा जुन ढङ्गले लाठी चार्ज गरियो, जिउभरि सुम्लै सुम्ला छ, घुँडाको नटबल्टु खुस्किने गरी पिटिएको छ, यस ढङ्गको जुन काम कारवाही भएको छ, यो नेपाल प्रहरी 21औं शताब्दीको नेपाल प्रहरी जनताको हामी साथी हौँ भनेको छ, नागरिक सहायता डेस्क राखेको छ र कैयौँ ठाउँमा शान्ति सुरक्षाको प्रत्याभूति गरेको छ, लोकतान्त्रिकरण गरिएको भनिएको नेपाल प्रहरीको नर्म्स एन्ड भ्यालुज पुलिस म्यानुअलभन्दा विपरीतको कुरा हो र त्यसको विषयमा स्वयं यो प्रहरी प्रधान कार्यालय अन्तर्गतको महानगरीय प्रहरी कार्यालय रानी पोखरी काठमाडौँ डीआईजी कार्यालयले एसएसपी किरण बज्राचार्यजीको नेतृत्वमा एउटा वरिष्ठ प्रहरी उपरीक्षक किरण बज्राचार्यको नेतृत्वमा एउटा स्वतन्त्र छानबिन आयोग गठन गरेको रहेछ। त्यसमा डीएसपी पनि हुनुहुन्छ अनि अरू जिम्मेवार पदाधिकारी हुनुहुन्छ र दुधको दुध पानीको पानी छुट्याउँछौँ, हामी न्याय दिन्छौँ, हामी निष्पक्ष न्याय सम्पादन गर्छौँ भन्ने उहाँहरूको प्रतिबद्धता यहाँ व्यक्त भएको छ र हामी अब भित्र गएर बुझ्छौँ। यहाँ यतिखेर त्यतिखेर टाउको फुटेको मनिष श्रेष्ठजी, म पुण्य गौतम, त्यसै गरी तपाईँहरूलाई थाहा छ त्यतिखेरको घटनाको विषयमा मैले भनिरहनु पर्दैन, मुना श्रेष्ठजी, हेमराजजी, अनि त्यसपछि खुसी लामाजी, अनि त्यसपछि अर्को साथी हुनुहुन्छ रमिला कार्कीजी, त्यसै गरी सानो पूर्व छाने मगर विष्णुजङजी लगायतका अरू धेरै साथीहरू, मैले नाम नलिएका साथीहरू पनि दमनमा परेर घाइते हुनुभएको छ। हामी खच्याङ खच्याङ गर्दै यो अवस्थामा इन्साफको भिख माग्दै न्यायको तराजु कतै ढल्किनु हुँदैन, कोल्टिनु हुँदैन, यो अदालत त होइन, तर जो छानबिन आयोग गठन गरेको छ यो प्रति हामी सकारात्मक छौँ र हामी भित्र जाँदैछौँ। अहिले भित्र गइसकेपछि
भनेपछि तपाईँ डिआइजी साहबलाई थर्काउन आउनुभएको हो यहाँ?
थर्काउन होइन, मेरो बोली अलिकति चर्केर बोल्दा थर्काउने कराउने चर्काउने जस्तो होला, त्यस्तो केही पनि होइन। निष्पक्ष रूपमा न्याय सम्पादन हुन्छ भन्ने आशा भरोसा विश्वास लिएका छौँ।
भनेपछि प्रहरीको जागिर खान आउनुभएको तपाईँ यहाँ?
तेरिका के कुरा गर्नुहुन्छ तपाईँ? यहाँ पत्रकार भएर यहाँ उभिनुहुन्छ, हामी सामाजिक अभियन्ता राजनीतिक कर्मी हौँ।
होइन, तपाईँलाई चुट्ने प्रहरीको जागिर खान आउनुभयो तपाईँहरू?
ए त्यो भन्न खोजे? बिल्कुल त्यो भन्न खोजेको होइन। हामीले भन्न खोजेको कुरा के भने निर्दोष काहीँ नफसोस्, दोषीलाई मानवाधिकारको विषयमा सचेत गराइयोस् र के कारवाही गर्ने के नगर्ने भन्ने हाम्रो भन्दा पनि प्रहरी कार्यालयको ड्युटी अफिसरहरूको र सम्बन्धित कमान्डरहरूको एउटा इच्छा होला। अथवा हामी के भन्छौँ, म त बुद्ध चेतनाको मान्छे, म त पत्थरले हान्नेलाई पनि फुलले स्वागत गर्नुपर्छ भन्ने पक्षको मान्छे, तर सधैँ यस्तो गरेर नहुने एउटा नजिर बस्दो रहेछ। हामी राष्ट्रिय मानवाधिकार आयोग पनि गएका छौँ र मलाई आशा भरोसा विश्वास छ हामी भित्रबाट निस्किसकेपछि न्याय सम्पादन हुनेछ भन्ने भरोसामा हामी पुग्नेछौँ। यही आशा भरोसा विश्वास गर्छौँ। यो कोलम्बिया होइन, कोलम्बियामा जस्तो एउटा आतङ्क या सृजना गर्न पाइँदैन, मेक्सिको पनि होइन। जोस म्यानुअल सान्तोसले जसरी न्याय सम्पादन गर्नुभएको छ कोलम्बियाको राष्ट्रपति, हाम्रो यो देशभक्त समाजवादी सरकार अन्तर्गत रहेको नेपाल प्रहरीले पनि म्याक्सिमम रूपमा न्याय सम्पादन गर्नको निम्ति, शान्ति सुरक्षा प्रत्याभूति गर्नको निम्ति कुनै कसर बाँकी राख्ने छैन। म पुण्य गौतम मात्रै होइन, सबै मानिसहरू यसमा भरोसा गरेर बसेका छन्।
जस्तो माथिको आदेशमा पुण्य गौतमलाई चाहिँ करार बनाइयो भन्ने कुरा आयो नि बजारमा, के हो खास?
माथि भने कति तल्ला माथि हो, कुन लोकमा हो, सगरमाथा भन्दा पनि माथि हो कि चन्द्रलोकमा पनि हो कि मङ्गल ग्रहबाट हो कि कहाँ, मलाई थाहा छैन। कुन कुन माथिबाट हो, किन मलाई जहाँ पनि समाइन्छ। अघि म आउँदै थिएँ, एउटा भ्यान टक्कर रोकियो अगाडि, यसो हेर्छु सेल्फी खिच्न त होइन होला, कफी पिउन जाउँ भन्न त होइन होला, अब सिँगारी बाख्रो हराउनु र चितुवा कराउनुको संयोग एकै भएको हो कि के हो। ठ्याक्क भ्यान रोकिसकेपछि म यता छड्किएँ कि अब मैले पनि सिकेँ नि त, नभए त आउनुहोस् पुण्यजी भन्ने झ्याइकोटी पारेर लाने, फेरि के के गर्ने, यो बहानाबाजी हुनसक्छ भनेर म त्यहाँबाट छल्लिएँ। यो घटना ठ्याक्कै सिंहदरबार वैद्यखाना अगाडिको हो।
भनेपछि आज पनि तपाईँलाई पक्राउ गर्न खोजियो हो?
तपाईँहरूको लागि बहुत निराशाजनक खबर यही छ कि आज म गिरफ्तारीबाट बचेँ। एनी मोर क्वेसन?
अब कसरी अगाडि बढ्नुहुन्छ? अब कसरी अगाडि बढ्नुहुन्छ?
अब यसरी अगाडि बढ्छु, त्यहाँ जान्छु, हामी जान्छौँ है त। ल धन्यवाद।